विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। मुलुकको राजनीतिक वातावरण अझै पनि अघि बढेको छैन। यसले एउटा आकार लिनुपर्ने थियो र संविधान पालनाको दिशातर्फ अघि बढ्नुपर्ने थियो। तर संविधान पालना भनौँ या कार्यान्वयन भनौँ, त्यसको लागि निर्वाचन एउटा उपाय हो, बाटो हो र त्यो बाटो मार्फत अघि बढिसकेपछि मुलुकको राजनीतिले एउटा गति लिनेछ। यो संसद एउटा त्यस्तो खालको संसद हो जसले अब आउने संसद र अहिलेको जनप्रतिनिधिको बीचमा एउटा पुलको मात्र यसले काम गर्दछ। यसले महत्त्वपूर्ण कामहरू गर्नुभन्दा अर्को संसद कुरेर बस्ने हो। तर त्यो बाटोमा जाने दिशा अलिकति कठिन देखिएको छ। राजनीतिक दलहरूको बीचमा एउटा समझदारी अझै पनि विकास हुन सकेको छैन र त्यो समझदारी विकास नहुँदाखेरि दलहरू चुनावतर्फ अग्रसर हुन्छन् कि म्याद थप्ने दिशातर्फ जान्छन् भन्ने कुरामा एउटा शङ्का अहिले पनि कायम रहेको छ। हरेक दलमा, कङ्ग्रेसमा, एमालेमा, माओवादीमा यस खालको दुविधाहरू अहिले पनि देखिन्छ कि त्यहीँभित्र दुई खालका विचारहरू अहिले पनि आइरहेका छन्। वास्तवमा अगाडि जानुपर्ने बाटो कुन हो? दलहरूले समाउँदै गरेको बाटो कुन हो? उनीहरूले समस्याको पहिचान गरिसके कि गरिसकेका छैनन्? समस्याको पहिचान गरिसकेका छन् भनेदेखि समाधान उनीहरूले पहिल्याए कि पहिल्याएनन्? मूलतः आज यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता विष्णु रिमाल। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
तपाईँहरू खुब छलफलमाथि छलफल, बैठकमाथि बैठक गरिराख्नु भएको छ। त्यो बैठक चाहिँ समस्याको समाधानको लागि मात्रै हो कि अब हामी केही त गरौँ न भन्नको लागि हुन्छ नि बैठकहरू त त्यस्तो खालको नि हुन्छ नि, त्यो खालको लागि हो?
अहिलेको संवेदनशीलतालाई हेर्दाखेरि चाहिँ हामी बैठकको लागि बैठक गरिरहेका छैनौँ, निष्कर्ष र निकासको लागि नै गर्ने हो। दलको अस्तित्व पनि छ यहाँनिर, दलको अस्तित्वको लागि पनि दलहरूले आफ्नो कामै गर्नुपर्छ। राष्ट्रिय समस्या पनि छ, त्यसलाई पनि निकास गर्नलाई नै गर्नुपर्छ। त्यस कारणले गर्दा अब यहाँले उठाउनु भएको शङ्कालाई चाहिँ मैले स्पष्ट चाहिँ के भन्नुपर्छ भने अहिलेका बैठकहरू भनेको बैठकको लागि बैठक चाहिँ होइन, समाधानका लागि हो।
समाधानकै लागि हो। स्थायी समितिको बैठक तपाईँहरूको बस्यो, त्यसले अहिलेको मूल समस्या के हो भनेर पहिचान गर्यो?
अहिलेको मूल समस्या भनेको चाहिँ संविधान कार्यान्वयनमा आएका जटिलता नै हो भनेर यसले निष्कर्ष निकाल्यो। हामीले पहिले पनि त्यही नै भन्दै आएका हौँ, अहिले पनि त्यही नै भनिरहेका छौँ। हाम्रो खाल्टो कहाँ परिरहेको छ भने हामीले संविधान कार्यान्वयन गर्दै जाँदा आउने जटिलताहरूलाई फुकाउँदै जानुपर्छ भन्ने अभिमत राख्दै आइरहेका छौँ। सत्तामा रहनुभएका साथीहरूले चाहिँ के भनिरहनु भएको छ भने हामीले एउटा संविधानको संशोधनको प्रस्ताव ल्याएका छौँ, त्यो नगरेसम्म अगाडि बढ्न सक्दैनौँ भनिरहनु भएको छ। यहाँनिर चाहिँ हाम्रो खाल्टो परिरहेको छ, कुरा त्यति मात्रै हो। नत्र त यहाँले सत्तामा रहेका दलहरूलाई सोध्नुभयो भने नि अहिलेको निकास भनेको संविधानको कार्यान्वयन नै भन्नुहुन्छ उहाँहरूले पनि, चुनाव नै भन्नुहुन्छ, हामी पनि त्यही नै भनिरहेका छौँ। भेट नभएको कहाँनिर कुन बाटोबाट जाने हो त? हामी भनिरहेछौँ विधेयकमा छलफल गरौँ। कुन विधेयकमा भनिरहेछौँ भन्दाखेरि निर्वाचनसँग सम्बन्धित विधेयकमा भनिरहेछौँ। उहाँहरूले भनिरहनु भएको छ होइन, हाम्रा असन्तुष्टिहरू छन्, विभिन्न साथीहरूको असन्तुष्टिहरू छन्, त्यो असन्तुष्टिलाई सन्तुष्ट पार्नको लागि चाहिँ हामीले संविधानलाई संशोधन गर्नुपर्छ भनिरहनु भएको छ। यहाँनिर चाहिँ कुरा मिलिरहेको छैन हाम्रो।
यो समानान्तर गतिमा तपाईँहरू सत्ता पक्ष र विपक्ष समानान्तर गतिमा मतभेद राखेर अगाडि बढिराख्नु भएको छ कि यो अलि साँगुरिएर कोही भेटिने मिलन बिन्दु भेट्दै हुनुहुन्छ?
भेट्न भेट्न खोज्छौँ, फेरि कतै कतैबाट उछिट्या जस्तो लाग्छ। जस्तो कहिलेकाहीँ भन्छ नि सुपरसिड गरेर चाहिँ प्लेन ल्यान्ड गर्ने बेला उड्या जस्तो अहिलेको हाम्रो संसदको स्थिति चाहिँ त्यस्तो देख्छु मैले। जस्तो उदाहरणको लागि सर्वोच्च अदालतले एउटा चाहिँ यो चाहिँ आदेश सुनाइसकेपछिको अवस्थामा संविधान संशोधन सम्बन्धी कतिपय विषयहरूमा चाहिँ धेरै विवादहरूलाई साँगुरो बनाएर हामी टुङ्गोमा पुग्न सक्ने स्थितिमा थियौँ। हामीले त्यही पनि आश गरेका थियौँ र त्यसै कारणले गर्दाखेरि सत्तामा रहेका दलहरूले हाम्रो भाषामा भन्दा फेरि यहाँहरूले कसरी लिनुहुन्छ, हाम्रो भाषामा भन्दा जबरजस्ती गरिएको र संसदीय विधि विपरीत नै जुन टेबल गरियो संशोधनको प्रस्ताव संविधान सभा व्यवस्थापकीय संसदमा, त्यसलाई हामीले चाहिँ भद्र रूपमा अवज्ञा गर्ने काम गऱ्यौँ अथवा त्यो विरोध गर्ने काम गऱ्यौँ, अवज्ञा नभनौँ विरोध गर्ने काम गऱ्यौँ। त्यसपछि सत्तामा रहेका दलहरूले यो विरोधलाई चाहिँ एउटा इन्डिकेसन मानेर अदालतले दिएको आदेशलाई पनि त्यही ढङ्गले बुझेर गरिदिएको भए हामी अहिले अझ अगाडि बढ्न सक्थ्यौँ जस्तो लाग्छ।
संसदको तपाईँहरूको त्यो जुन तपाईँहरूको भद्र विरोध जुन थियो नि, त्यो भद्र विरोधभित्र एउटा विनोदपन, एउटा स्वीकारोक्ति पनि थियो नि।
होइन, हाम्रो आग्रह थियो, हामीले चाहिँ निकास दिने एमाले 9वटा दलसँग मिलेर चाहिँ एकदम हलो अड्काएर गोरु कुट्ने काम गर्यो जुन भनिरहेको थियो नि। हामीले दुईवटा कुरा गरेका थियौँ। हामीले अदालतको बुझेको आदेश के हो भने पहिलो विषय भनेको छलफलमा जाने कि नजाने भन्ने बारेमा अब सिधै गाउँले भाषामा भन्ने हो भने मैले किन बोल्नु पर्यो, भात खानेले बनाएको संविधान हो, तिमीहरू नै छौ त्यहाँ, तिमीहरूले बुझ न ठिक हो कि होइन भन्ने कुरो, मलाई किन यो खाना हाल्छौ भनेर अदालतले भन्यो भने हामीले बुझ्यौँ। त्यस कारणले गर्दा हामी आफूले बनाएको संविधानको हिसाबले गर्दाखेरि संवैधानिक हिसाबले गलत छ, आउँछन् भने आउनु त कुरा गरौँ भन्ने तहको हाम्रो रह्यो। दोस्रो विषय भनेको कुरा के रह्यो भन्दाखेरि सिमानासँग सम्बन्धित विषय, सबभन्दा चर्को त झगडा त त्यहीँनिर नै हो।
ओहो।
सिमानासँग सम्बन्धित विषयमा त अदालतले स्पष्ट के भन्यो भने त्यसमा चाहिँ सिमानाको लागि त प्रदेशसभा नै चाहिन्छ, त्योभन्दा अगाडि भोटिङको अर्थ हुँदैन, किन प्रक्रिया नै बतायो उसले। अब तिमीले विधेयक उत्पन्न भएपछि त्यो विधेयक चाहिँ प्रदेशसभामा पठाउनुपर्छ, प्रदेशसभामा बहुसङ्ख्याको प्रदेशसभाले चाहिँ हुन्छ भनेपछि मात्रै त्यसमा भोटिङ गर्नुपर्छ भनेर भर्डिक्ट नै दियो, त्यो आदेशै दियो। भनिसकेपछि यति भनेपछि सत्तामा रहेका दलहरूले यो विषयलाई चाहिँ छुँदैनन् भन्ने हामीलाई लाग्यो। तर उहाँहरूमा एउटा इगोले काम गर्यो जस्तो लाग्छ। हामीले ल्याएको कुरा कुनै समय थियो नि त माओवादी पार्टीमा हामीले भनेपछि सूर्य पनि रोकिन्छ कि भने जस्तो गर्नु थियो, त्यही नै उहाँले ठान्नुभयो।
त्यो विधेयक ल्याउनुमा तपाईँहरूको पनि सहमति देखियो नि,
होइन, विधेयकमा ल्याउनेमा सहमति अथवा असहमति यसलाई कसरी बुझ्ने? अब मेरो आफ्नो बुझाइमा चाहिँ हामीले नल्याउनुहोस् भनेको
हो त्यो भन्नुभयो र भद्र किसिमले तपाईँहरूले विरोध पनि गर्नुभयो होइन?
हो। हो हो
तर त्यसभन्दा अगाडिको एमाले हेरौँ न, एक महिनाको बिचमा उसले 12 पटक संसद रोकेको थियो। संसदीय परिपाटीमा विपक्षी दलले बहिष्कार गरिसकेपछि, रोस्ट्रम ओइल अथवा केही घेराउ गरिसकेपछि सदन चल्न सक्दैन।
हो
त्यो विधिको प्रयोग तपाईँहरूले 12 पटक गरिसक्नु भएको थियो। तर त्यो दिन जुन दिन टेबल हुँदै थियो त्यो दिन त तपाईँहरूले ओइल घेराउ पनि गर्नु भएन, रोस्ट्रम।
होइन, 12 दिनसम्म प्रकाशजी मैले यहाँ सच्याएँ, 12 दिनसम्म हामीले एक दिन पनि ओइल घेरेनौँ। हरेकचोटि हामी उभियौँ र बोल्यौँ र विरोध जनायौँ। र हरेकचोटि सभामुखज्यूले के भन्नुभयो भने एकजना मात्रै पनि विपक्षमा सांसदहरू उभिनुभयो भने संसद अवरोध भएको मानिनेछ, त्यस कारण मान्य सदस्यहरू अहिलेको संसद स्थगित भयो, फलानु दिन बसौँ भनेर भन्नुहुन्थ्यो। त्यो दिन नै हामीले त्यही नै गऱ्यौँ, हामी उभियौँ। हामी उभिसकेपछि उहाँले सदन चलाउँदै जानुभयो र यहाँसम्म कि उहाँले त प्रक्रिया अगाडि बढ्यो भन्दै फलानालाई बोल्नुहोस् ढिसानालाई बोल्नुहोस् भन्दै अनि त्यसपछि मन्त्रीलाई पनि दिनुभयो। मेरो आफ्नो बुझाइमा त हामीले 13औँचोटि जे गऱ्यौँ 12औँचोटिको श्रृङ्खलालाई निरन्तरता दियौँ।
तपाईँको बुझाइमा मात्र होइन कि अलिकति तपाईँ त अलिक अझ बढी बुझ्ने मान्छे पनि हो नि, त्यो अलिक इन्फर्मेसन राख्ने पनि मान्छे हो। त्यो बैठक चल्नुभन्दा अगाडि प्रधानमन्त्री र तपाईँको पार्टीको अध्यक्षको बिचमा एक घन्टा कुराकानी भयो। त्यो कुराकानीको नतिजा होइन तपाईँहरू भद्र किसिमले उभिएर विरोध गर्ने अनि त्यो टेबल गर्ने, त्यसको परिणाम के भयो?
होइन, हामीले एसुरेन्स त के गरेका हौँ प्रधानमन्त्रीलाई भने हामी तपाईँहरूले जस्तो ब्रिफकेस फुटाउने काम गर्दैनौँ, हामी माइक भाँच्ने काम गर्दैनौँ, त्यो त स्पष्ट भनेका हौँ। हामीले संसदीय अभ्यासमा जाने भने असहमति हामी दर्ज गर्छौँ, त्यो असहमतिले तपाईँहरूले मनन गर्नुहोस्। र हामीले अर्को पनि के भन्यौँ भने अब एकचोटि त उपेन्द्र यादवजीले पनि बोल्नुभयो, यद्यपि त्यो ठिक बेठिक आफ्नो ठाउँमा छ, मैले पनि त्यो भन्ने गरेको छु। यदि हामीले संवैधानिक होइन भनेको कुरालाई चाहिँ संविधान संशोधनको रूपमा लिएर जाने हो भने असंवैधानिक हुने धारा नै संशोधन गर्ने बाटोमा हो पहिला जानुपर्छ, मैले पनि भनेको छु। त्यो हिसाबको कुरा कानी गरिएको पनि हो। र हाम्रो अध्यक्षज्यूले पनि प्रचण्डजीले के भन्नुभयो प्रधानमन्त्रीज्यूलाई भने हामी असहमति जनाउँछौँ, असहमति जनाउने असहमतिको लागि होइन, तपाईँहरूले यसलाई बुझ्नु पर्यो। अदालतले एउटा आदेश दिएको छ, आदेशलाई मनन गर्नुहोस्। अब तपाईँले हार्नुभयो, मैले जितेँ, मैले हारेँ, तपाईँले जिते गर्नु नि जरुरी भएन। त्यस कारणले गर्दा अहिले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि निर्वाचनको प्रक्रियामा जाने हो। त्यसपछि सभामुखले अगाडि निर्वाचनका प्रक्रियाको कुरा, लोकमान्छेको चाहिँ महाअभियोगको कुरा अगाडि ल्याउँछ भनेर श्रृङ्खला देखाउनु भयो। त्यसपछि हामीले के भन्यो भने संविधान संशोधनका पाटोमा सीमा त तपाईँले भोटिङमा लानै सक्नुहुन्न, भोटिङ नहुने कुरालाई किन छलफल गर्नु पर्यो, अन्य विषयमा किन ल्याउनुहुन्छ त, एउटै ढिक्कामा ल्याउनु उचित हुँदैन भन्यौँ हामीले। हाम्रो विरोध रहन्छ है भन्यौँ हामीले, ठिक छ हामी मिलाउँछौँ भनेर उहाँहरूले भन्नुभयो, हामी उठ्यौँ। अनि हामीले के बुझ्यौँ भन्दाखेरि अब यसमा एक किसिमले टोन डाउन गर्न आँट्यो सत्ताधारी दलले भन्ने बुझ्यौँ। पछि प्रचण्डजीले के भन्नुभयो प्रधानमन्त्रीजीले भन्दाखेरि यो चाहिँ असहमति हुन सहमत भएको हो भनेर उहाँले व्याख्या गरिदिनु भयो। बेला बेला उहाँको नयाँ नयाँ व्याख्या आउँछन्।
उहाँको व्याख्या अर्को पनि छ कि हामी एमाले विरोध गरिरहने, हामीले टेबल गर्ने, त्यो सहमति थियो पनि।
अब यसमा मैले देशको प्रधानमन्त्रीले झुट बोल्नुभयो भनेर भन्दाखेरि सार्वजनिक सञ्चार माध्यमबाट अलिक शोभनीय देखिँदैन।
तर एउटा कुरा नि यहाँनिर जस्तो तपाईँ स्वयं पनि संसदको अनुभव भएको मान्छे, त्यहाँ एउटा त्यस्तो छिर्के दाउ खेलिन्छ नि होइन, एउटाले विरोध गरिरहन्छ, अर्कोले काम पनि चालु राखिरहन्छ।
हजुर,
यदि साँच्चै प्रमुख प्रतिपक्षले साँच्चैकै विरोध गर्ने हो, साँच्चैकै नचाहेको हो भने त सदन चल्न सक्दैन नि होइन?
होइन, यसमा चाहिँ अब तोडफोडको तहमा उत्रिनुभन्दा बाणी मैले यही स्पष्ट पार्न खोजेँ, मैले होइन त्यो त सभामुखमा निर्भर रहने कुरा हो।
होइन, तोडफोडको मात्रै भएन, तोडफोडको मात्रै भएन, त्यसमा जस्तो त्यसमा तपाईँको पार्टीको तर्फबाट, दलको तर्फबाट कुनै एकजना मान्यजीले सदनमा उभिएर यो बैठक चल्न सक्दैन मात्रै भनिदिनु भयो भनेदेखि त, त्यति मात्रै सूचना गर्नुभयो भनेदेखि त सभामुख चाहिँ अघि बढ्न सक्नुहुन्थ्यो होला।
म एउटा यहाँले नजिरै बताउँछु नि। हजुर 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 हजुर, होइन, त्यो सूचना त पर्याप्तै भएको हो नि त।
त्यसो भएदेखि सभामुखले बल मिचाइ गर्नुभयो त्यो दिन।
त्यो शब्द त हामीले प्रयोग नै गऱ्यौँ। हामीले भन्दाखेरि के भन्यौँ भने यो चाहिँ बलमिचाइ नै भयो भनेर भन्यौँ। बलमिचाइ भएकै पनि त हो नि। त्यसमाथि पनि त अब सामान्यतया एउटा चाहिँ मिडियामा पनि त एउटा आयो नि त, मिडिया।
तर त्यसपछि पनि हो, तर त्यसपछि पनि तपाईँहरू यति शान्त हुनुभयो कि जुन अपेक्षै थिएन कि एमाले यति शान्त भएर सदनमा पेश हुन्छ।
त्यसपछि त पार्लियामेन्ट चलेकै छैन नि त, त्यसपछि पार्लियामेन्ट चलेकै छैन। कतै हाम्रो एउटा माननीयज्यूले बोल्नु भएको छ के तपाईँहरूलाई हामीले कुर्सी भाँचेर देखाउनु पर्ने हो पनि भन्नुभयो नि त, होइन? त्यस कारणले गर्दा संसदीय मामिलोमा चाहिँ हामीले संसदमा देखाइने अब भनौँ न विरोधलाई कुन तहसम्म चाहिँ शिष्ट बनाउने भन्ने प्रयत्न नै गरेको हो। यो मामिला त्योभन्दा बढी त केही पनि होइन।
यसलाई सोझो भाषामा भन्यो भने, अहिले तपाईँले गाउँले भाषा भन्ने एउटा शब्द जुन प्रयोग गर्नुभयो, यसलाई सोझो भाषामा भन्ने हो भनेदेखि म कुटे चाहिँ गर्छु तिमी रोए चाहिँ गर भन्ने कुरामा चाहिँ तपाईँहरू एग्रिड हुनुहुन्थ्यो होइन?
हो, त्यसो होइन। त्यसो भन्दाखेरि त मैले फेरि तपाईँसित के स्वीकार गर्नुपर्छ भने जे संशोधन ल्याउनु भएको छ अहिले सत्तामा रहेका दलहरूले त्यो चाहिँ हामीले स्वीकार गरेको भन्ने नै अर्थ लाग्छ।
होइन, यो टेबल गर्ने सन्दर्भमा मात्रै, पास गर्ने प्रक्रियामा त फेरि तपाईँहरूको आफ्नो फेरि अर्को छँदैछ।
टेबल होइन, त्यसमा पनि छ नै, तर यसमा यहाँलाई म एउटा श्रृङ्खलै बताउँछु नि त। पहिला प्रधानमन्त्रीज्यू र उहाँका पार्टीका नेताहरूले हामीसित प्राइभेटली भन्दाखेरि मिडियामा बोल्दाखेरि के भन्नुभएको छ भने ठुलो स्वरले बोल्दा त अलि ठुलो कुरा गर्नुभएको छ, टोन डाउन गरेर बोल्दाखेरि उहाँहरूले के भन्नुभएको छ भने हामीले मधेसी मोर्चासित गरेको सम्झौता भनेको संशोधन प्रस्ताव दर्ता गर्ने हो, त्यहाँभन्दा बढी हाम्रो होइन। त्यस कारणले गर्दा एमाले टेबलै नगरिकन किन हल्ला गरेको भनेर भन्नुभयो उहाँहरूले। पत्याउने हो भने त हामीले त्यो दिन केही पनि हुँदैन थियो भनेर बुझ्नु पर्थ्यो नि, होइन? पहिलो लट उहाँहरूले दिनुभएको तर्क के हो भने हामीले दर्ता मात्र गर्छु भनेको भन्नुभयो, पत्याउनु पऱ्यो नि। हामीलाई आशंका थियो, त्यस कारण हामीले विरोध गर्दै गयौँ, मिसार नल्याउनुहोस्, कार्यसूची नराख्नुहोस् भन्दै आयौँ, त्यो हुँदै गयो र यहाँसम्म कार्यसूचीमा नभएको विषयमा तपाईँहरू किन चाहिँ सदन चाहिँ अवरुद्ध गर्नु छ भनेर प्रश्न पनि गरियो। त्यो एउटा पाटो थियो।
हो
दोस्रो पाटोमा गएपछि उहाँहरूले के भन्नु, टेबल मात्रै गर्ने हो भन्नुभयो। त्यो एक स्टेप बाई स्टेप, जस्तो जसरी हामी संविधानको चाहिँ अहिले तराई र पहाड छुट्याउने मामला स्टेप बाई स्टेप हो, नजिर बसाउन खोजिएको छ भनेर आरोप लगाउँदैछौँ नि, हाम्रो भाषालाई आरोप भनिन्छ होइन, विरोधीले आरोप लगायो भन्ने आउँछ नि, र त्यही भाषा स्वीकार गरेर जाउँ न।
ओहो ओहो।
हामीले जे भन्दैछौँ नि त्यसै गरी संसदमा पनि साथीहरूले के गर्दै हुनुहुन्छ भने पहिला दर्ता मात्रै गर्ने हाम्रो सल्लाह भए हो, हाम्रो प्रतिबद्धता त्यति मात्रै दर्ता गरेर अरू हल्ला गर्नु पर्दैन तपाईँहरूले भन्नुभयो। अहिले उहाँ टेबलको तहमा आउनु भएको छ, यसपछि छलफल र भोटिङको तहमा जाने मुडमा उहाँहरू हुनुहुन्छ। त्यस कारणले गर्दा हामीले के भन्यौँ भने हामीले जनतालाई बुझ्ने गरी नै गर्ने हो। जस्तो एउटा त सन्देश हामीले के पनि दोहोऱ्याएर दिनु पर्थ्यो जनतालाई भने एमालेको काम अवरोध मात्रै गर्ने हो, केही पनि गर्नु दिँदैन भन्ने पनि हामीले त्यो देखाउनु थिएन। हामीलाई के थियो भने निर्वाचनसँग सम्बन्धित विषयहरू, महाअभियोगसँग सम्बन्धित विषयहरू, अन्य विषयहरूलाई हामीले थ्रो पनि गर्नुपर्ने थियो, त्यो थ्रो भयो, इजिली गयो। त्यसपछि अर्को विषयमा चाहिँ हामीले विरोध गऱ्यौँ। त्यसमा पनि तपाईँले हेर्नुभयो भने त्यो दिन
त्यहाँ एउटा कोइन्सिडेन्स कस्तो देखिन्छ भने त्यही दिन अदालतले तपाईँहरूले जसलाई महाभियोग लगाउँदै हुनुहुन्थ्यो त्यसको सन्दर्भमा एउटा महत्त्वपूर्ण डिसिजन गरेको थियो।
हो
त्यति दिनजेलसम्म तपाईँहरूको हाउस रोकिएर बसेको छ, सत्तापक्ष भन्नुहोस् विपक्ष भन्नुहोस्, हामीले हेर्दाखेरि चाहिँ हाउस रोकिएको छ।
होइन, त्यो चाहिँ त त्योभन्दा अगाडि नै हो। हाउस त अदालतले त्यही दिन पर्यो, यहाँले भनेको कुरा म सही मान्छु। त्यही दिन अदालतले जुन आदेश गर्यो त्यही दिन हाउस बसेको हो। त्यही दिन नै अदालतले निर्णय गर्नुभन्दा अगाडि नै महाअभियोगको प्रस्ताव चाहिँ समितिमा पठाएको हो। म पनि के भन्छु भने त्यही दिनसम्म कुर्नै पर्दैन थियो, अगाडि नै पठाउनु पर्थ्यो त्यो। त्यो चाहिँ अदालतले के निर्णय गर्दैला भनेर छाला जोगाउने किसिमले मान्यज्यूहरू बस्नै पर्दैन थियो, यदि त्यो ठिक कुरा थियो भने। मलाई भन्नुहुन्छ मेरो दलले त यो ठिक कुरा थियो भनेकै थियो।
त्यो चाहिँ कुरेको जस्तो देखियो होइन अदालतको,
एकदम ठ्याक्कै त्यस्तो देखियो, एकदम शोभनीय पनि भएन सांसदहरूको लागि। सांसदहरूले चाहिँ आँट नगरे जस्तो देखियो। यद्यपि सांसदहरू त्यति भोकल हुनुहुन्थ्यो, उहाँहरूले बोल्न पाऊँ भनेर भन्नुभएको थियो। हाम्रो दलले त ठुलै स्वरमा बोलेको थियो, त्यसमा त माओवादी पार्टी आफै पनि लागेकै थियो। त्यो हुँदाखेरि त्यो चाहिँ त्यो दिनसम्म कुर्नु हुँदैन थियो भन्ने मलाई पनि लाग्छ। त्यो चाहिँ कोइन्सिडेन्ट देखिन्छ, तर निर्णय भएपछि सदन चलेको चाहिँ होइन। यो चाहिँ मैले अलिकति सच्याएँ यहाँको कुरालाई।
हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ होइन, अदालतले के गर्छ हेरौँ न भनेर
हेर्दा देखियो, सही कुरा हो। त्यस्तो देखियो। अदालतले गर्ने काम अदालतले आफै गर्न दिनु पर्थ्यो र सांसदहरूले आफ्नो तरिकाले गर्नु पर्थ्यो, अगाडि नै जानु पर्थ्यो, केही हप्ता अगाडि नै त्यो संसदीय समितिमा, महाअभियोग समितिमा जानु पर्थ्यो त्यो।
संसदले गर्ने काम आफ्नो काम भयो। अब त्यो विधेयक टेबल भयो, टेबल भइसकेपछि स्वाभाविक रूपमा त्यो प्रक्रियामा जाला, अब छलफल होला, मतदान होला, पास होला, फेल होला, त्यो आफ्नो प्रक्रियामा जाला।
हजुर,
त्यसपछि बाटो खुल्छ, त्यसमा तपाईँहरूको भूमिका के रहन्छ?
यसमा अब हाम्रो भूमिका के रहन्छ भने सीमा सम्बन्धी विषय त छलफलमा हामी जान दिँदैनौँ, फेरि पनि त्यो संवैधानिक नै होइन, असंवैधानिक हो भन्ने हामीलाई लाग्छ। सीमा सम्बन्धी विषय त्यहाँ चारवटा विषय छन्, अरू विषयका कन्टेन्टको बारेमा हाम्रो विमति छन्, त्यो संवैधानिक हो कि होइन
तीनवटा विषयमा हामी छलफल गर्छौँ भनेर तपाईँले भन्नुभएको छ सिमानाको सन्दर्भमा चाहिँ,
मलाई त्यस्तो लाग्छ। मलाई के लाग्छ भने तिनवटा विषय चाहिँ संवैधानिक हिसाबले च्यालेन्ज गर्न मिल्ने जस्तो लाग्दैन।
तर त्यो टेबल भएको विषय छलफल त हुने भयो नि फेरि होइन?
सीमा सम्बन्धी विषय चाहिँ त्यही त, टेबल त यस्तो हुन्छ नि पार्लियामेन्टको, अहिले यहाँले भन्नुभएको कुरा सापट लिएर म भन्छु, पार्लियामेन्टमा त कतिपय कुरा बोल्दा बोल्दा फुस्छ के कुरा फुस्क्यो भने नि सभामुखज्यूले रुलिङ गर्नुहुन्छ, के भन्नुहुन्छ भने मान्य सदस्य तपाईँले बोल्नुभएको कुरो संसदीय नभएकोले, संसदीय भाषा नभएकोले मैले रेकर्डबाट हटाउन आदेश दिन्छु भन्नुहुन्छ नि त होइन।
हो
बोल्दाखेरि त कुरा खुस्क्यो भने डिलिट गर्ने चलन हुन्छ, पछि प्रेसिडेन्स नबसोस्, त्यसमा चाहिँ नजिर नबसोस् भनेर त्यति सतर्क होइन्छ पार्लियामेन्टमा भने। संविधानको बरखिलाफ रहेका कुनै संशोधन प्रस्ताव त्यहाँ दर्ज भयो भने त त्यो त गलत हुन्छ। हामी संसदीय पार्टी हौँ भने संसदको लागि त त्यो त हामीले योगदान गर्नुपर्ने होला नि। त्यस कारणले गर्दा एमालेको चिन्ता त्यति मात्रै हो, जित हारको कुरा होइन।
अहिले भनिन्छ के भने नि, चुनावको पूर्व शर्त चाहिँ यो संविधान संशोधनको प्रक्रिया अघि बढाउने हो भनेर भनिन्छ, तपाईँलाई त्यस्तो लाग्छ?
कसको पूर्व शर्त हो त्यसमा चाहिँ अब यसमा जिज्ञासा छ मेरो।
अब जस्तो अब यो मधेस केन्द्रित दलहरूले जुन भने नि, पहिला संशोधन त गरौँ, उहाँहरू संशोधन भनिदिनुहुन्छ, संशोधन होस्, सरकार के भन्दैछ प्रक्रियामा जाउँ, पास फेलको कुरा त हुन्छ
हो हजुर हजुर। त्यसकारण मेरो चाहिँ यसमा के तर्क छ भन्नु होला भने पहिला त हामी अङ्कगणितकै कुरा गर्नुपर्छ, किनभने लोकतन्त्र भनेको त गणित पनि त हो नि, जनमत भनेको चाहिँ सङ्ख्यामा नै गनिन्छ।
हो नि त।
त्यसै कारणले गर्दा संसदमा बसेर हामीले गलत सही गऱ्यौँ र राष्ट्रलाई घात हुने काम गऱ्यौँ भने राष्ट्रले बिहोर्न बाध्य हुन्छ नि, किनभने आफूले चुनेर पठाएको प्रतिनिधिलाई त्यो मोनोपोली गर्न दिया हुन्छ हामीले।
हो, त्यसमा शङ्का
प्रधानमन्त्रीज्यूले विदेशमा गएर कुनै कुरा सही गरेर आउनुभयो, अहिले युएईमा हुन्छ प्रधानमन्त्रीज्यू, उहाँले कुनै बेठिकै गर्नुभयो भने पनि हाम्रै तर्फबाट गर्नुहुन्छ, उहाँले ठिक गर्नु भने हाम्रो तर्फबाट गर्नुहुन्छ।
गर्नुहुन्छ।
प्रधानमन्त्री भनेको त्यो पद हो र राजनीतिमा यो चाहिँ निश्चित अधिकार, एकाधिकार चाहिँ सत्तामा रहेकाहरूलाई दिएको हुन्छ होइन।
त्यसो भए यो संशोधनको प्रक्रिया जुन अगाडि छ यो अगाडि बढ्दैन।
मलाई त्यस्तो लाग्छ, किनभने प्रक्रिया अगाडि बढ्नुहुन्न भन्ने हाम्रो दृढ मान्यता हो कि यसमा दुईवटा कुरा रह्यो।
यो होइन, यसमा दुईवटा कुरा जस्तो मान्यता एउटा कुरा भयो होइन, मान्यता जस्तो मनमा त मेरो पनि अनेक के के लाग्छ नि त होइन।
हजुर। अनि एमालेको म तर्फबाट भन्छु यहाँलाई, म एमालेको तर्फबाट के चाहिँ स्पष्टसँग भन्न सक्छु भने अहिले राखिएको संविधान संशोधनको जुन 16 डुलो प्रस्ताव छ नि, एज it is त्यो दर्ता त्यो जुन टेबल गरिएको छ त्यो छलफलमा जान हामी सहमत हुँदैनौँ, एमाले सहमत हुँदैन र एमालेसँग
छलफलमा नजाने बित्तिकै मतदानको प्रक्रियामा पनि गएन, मतदानको प्रक्रियामा नजाने बित्तिकै पास फेल हुने पनि भएन, यतिको रोकिने भयो।
जाँदैन, रोकिन्छ, त्यो हुँदैन, यतिकै हुन्छ। यदि जस्ता तस्तै गयो भने यसको अतिरिक्त हजुर हजुर
यसमै तपाईँहरूको त्यसमा अर्को एउटा शङ्का गरौँ, त्यसमै तपाईँहरूको बिचमा सत्ता पक्ष दुवै विपक्ष दुवैलाई शङ्का गरेँ, उत्तर चाहिँ तपाईँले नै दिनुपर्ने भयो तपाईँ हुनुभयो हुनाले।
ठिक छ ठिक छ,
तपाईँहरूको बिचमा चाहिँ के त त्यसो भएदेखि यो संशोधन प्रस्ताव टेबल गर्ने, त्यसमा तपाईँहरूको विमति पनि कायम राख्ने, मधेस केन्द्रित दलहरूको विमति पनि कायम रहने, सबैजना चुनावमा यही एजेन्डा बोकेर जाने भन्ने सहमति भएको छ?
म त त्यही सुझाव दिन्छु। सहमति त्यस्तो भएको छैन। मधेसको दल मधेसवादी भनेर भन्छ जुनलाई भन्छौँ नि हामी, मधेस केन्द्रित दल, उहाँहरूको प्रधानमन्त्रीज्यू र सत्ता गठबन्धनमा रहेका अन्य दलसित के सहमति भएको छ त्यो हामीलाई थाहा छैन। मैले देखिने गरी त्यस्तो कुनै सहमति भएको जस्तो पनि देख्दिनँ। उहाँहरूको जुन मत फरक फरक आएको देख्छु, महन्तजीको अथवा चाहिँ उपेन्द्रजीहरूकै पनि फरक फरक मत आएर हेर्दाखेरि चाहिँ त्यही ढङ्गको सहमत भएको जस्तो मलाई लाग्दैन उहाँहरूको पनि। म चाहिँ के भन्छु भने अहिलेको जनमतले, जुन जनमत हामीले अहिले बोकिराखेका छौँ, यो जनमतले त यो संविधान जारी गर्नेसम्मको काम गर्न सक्यो, यहाँभन्दा बढी गर्न सकेन। यसपछि डेडलक भयो, अब हामीलाई नयाँ जनमत चाहियो। जसरी पहिलो संविधान सभामा डेडलक भएर हामीले संविधान सभा नै गुमाउनु पर्यो, त्यो जनमतले काम गरेन र नयाँ जनमत ल्याएर यो तहसम्म हामी अगाडि बढ्न सक्यौँ। अब अगाडि बढ्नको लागि नयाँ जनमत चाहिन्छ।
अस्ति तपाईँले पनि सुन्नुभयो होला राजेन्द्र महतोको, उपेन्द्र यादवको भनाइ, संशोधन नगरिकन त चुनाव हुँदैन भन्दै भन्दै हुनुहुन्थ्यो उहाँहरू।
त्यो उहाँलाई लागेको हो, त्यो त उहाँको कुरा, मलाई पनि त लागेको छ नि। मलाई धेरै कुरा अहिले यहाँले भन्नुभएको जस्तै मलाई लागेर मात्रै त भएन, उहाँलाई लागेर मात्रै भएन। अब गणितकै कुरा गर्ने हो भने त 90% मिलेर जारी गर्ने, 90% ल भाँडियो अरे मानिलिनुहोस्। अहिले माओवादी पार्टी एकतिर गयो, नेपाली काङ्ग्रेस अर्कोतिर गयो, अरू पार्टी गएको 90% अब रहेन। हिजो जारी गर्दा भन्ने हो भने 30% त छ नि कम्तीमा पनि, 33 नभनौँ ल 30% भनौँ, 30% त बाहिर छ नि त। 10%लाई खुसी पार्ने 33% बाहिर लगेर चुनाव हुन्छ त त्यसो भए। अनि कि एमाले अथवा त्यो एमालेसँग जोडिएका नौवटा पार्टीहरूले चाहिँ जे जे भने नि मानिदिनु पर्ने चुनावको नाममा 10% पनि जनमत चाहिँ गभर्न गर्न नसक्ने पार्टीले भने जम्मै थोक मान्नुपर्ने।
फेरि चुनाव
मेरो प्रश्न चाहिँ यो हो कि जस्तो अहिले म मिडियामा एकदम धेरै के सुनिरहेको छु भने मेरो पनि जिज्ञासा छ, म चाहिँ यहाँ मार्फत मिडियालाई सोध्न चाहन्छु कि कस्ता खालका असन्तुष्टलाई सन्तुष्ट नपारी नहुने, कस्ता खालका चाहिँ असन्तुष्टलाई चाहिँ सन्तुष्ट नपारे पनि हुने हो, त्यो चाहिँ ल्याउनु पऱ्यो नि त, अब स्पष्ट पार्नु पऱ्यो नि।
तर यो हो त यो कुरा तपाईँको प्रश्न चाहिँ जायज छ, तर त्यो एमालेकै नेतृत्वमा सरकार बन्दाखेरि तपाईँ प्रधानमन्त्रीको त्यति बेला राजनीतिक सल्लाहकार जो हुनुहुन्थ्यो उसले पनि त 36 पटक वार्ता गरे हो नि त, यही असन्तुष्ट भनेको।
हजुर हो, यसै कारणले मिलेन नि त। त्यही भएर नि त हामीले निश्चित कुरामा होइन, वार्ता भनेको हामीले उहाँहरूलाई भन्दाखेरि नै कि यही स्पष्ट पार्न खोजिरहेका छौँ।
तपाईँले त्यो बेला वार्ता किन गर्नुभयो त? तर त्यति बेला यो तर्क तपाईँले के गर्नु भएन भने 10%लाई खुसी पार्नुपर्ने हामीलाई बाध्यता छैन त भन्नु भएन,
त्यो त पटक पटक चाहिँ प्रधानमन्त्रीले बोल्नुभयो, मैले यहाँको मिडियामा नै आएर बोलेको छु कि होइन होइन भित्रै बस्दा पनि म यहाँ आएर नै बोलेको छु, म प्रधानमन्त्रीको मुख्य सल्लाहकार हुँदा पनि यहाँ आएर बोलेको छु।
बाहिर आएपछि भन्नुभयो। यसो भएदेखि त्यसमा यसलाई यसो भनौँ,
मैले के भनेको छु भने औचित्य र आवश्यकताको आधारमा मात्रै संशोधन हुन्छ भन्ने शब्द त पटक पटक प्रयोग गरियो नि।
यो चाहिँ अलिक पछि प्रयोग भयो, यो चाहिँ अलिक पछि प्रयोग वार्ताको क्रममा चाहिँ प्रयोग भएन।
हजुर होइन, सुरुदेखि नै सुरुदेखि नै भयो।
सायद तपाईँलाई त्यति बेला लाग्यो होला वार्ता भङ्ग हुन सक्छ।
वार्ता होइन, वार्ताको क्रममा पनि म वार्ताको टेबलमा धेरैचोटि बसेको छु प्रधानमन्त्रीसँगै र मैले धेरैचोटि नोट टेकिङ पनि गरेको छु र त्यतिखेर पनि मधेस केन्द्रीय दलका नेताहरूसित
त्यसो भए त यस्तो हो नि त। त्यसो भएदेखि सहमति हुँदैन भन्ने पहिले तपाईँहरू एउटा धारणा थियो, तैपनि अल्झाउनको लागि वार्ता गरिराख्नु भएको रहेछ होइन?
त्यस्तो होइन, उहाँहरूलाई हामीले पटक पटक के भन्यौँ भने हामी चुनावमा जाउँ भन्यौँ, त्यो बेला पनि पटक पटक चुनावमा जाउँ भन्यौँ हामीले।
ए त्यति बेलाको वार्ता चुनावमा मनाउनको लागि मात्रै थियो।
त्यो हो, किनभने अब त्यतिखेर हामीले उहाँहरूले एउटै कुरा के भनिरहेका थियौँ भने उहाँहरूलाई कि संविधानको कार्यान्वयनपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ।
चुनावमा जानको लागि उहाँको शर्त के थियो तपाईँहरू?
संविधान संशोधन हुन्छ कि हुँदैन भन्ने प्रश्नमा संविधान ढुङ्गाले लेखेको त्यस्तो कुनै चिज होइन, यो गतिशील दस्तावेज हो।
भनेको तपाईँहरू संशोधनको लागि तयार भएर वार्ता गरिराख्नु भएको थिएन।
संशोधनको तयारको त हामीले निश्चित कुरा भनेका थियौँ नि त, जस्तो कि म अहिले पनि जवाफ दिन सक्छु उहाँहरूले उठाउनुभएको चारवटा कुरामा नागरिकताको कुरो प्रसङ्ग हामीले यो औचित्य हिंसा भनेका थियौँ, भाषाको कुरो आयोग बनाउन तयार छौँ भनेका थियौँ हामीले, त्यसमा राजनीतिक कमिटीमा छलफल गरेर जाउँ भनेका थियौँ। सीमाको कुरा उहाँहरूलाई हामीले फेस सेभिङ दिन्छौँ भनेका थियौँ। फेस सेभिङ भनेको के हो भन्दाखेरि हामी एउटा आयोग बनाउन तयार छौँ, पोलिटिकल कमिटी बनाउन तयार छौँ, त्यसमा छलफल गरेर तपाईँहरू पनि चुनावमा जानुहोस्, हामी पनि चुनावमा जान्छौँ, त्यसअनुसार जे आउँछ न त्यो गर्न तयार छौँ भनेर भनेका थियौँ हामीले सिमानाको सन्दर्भमा। त्यसपछि गएपछि अरू विषय के रह्यो त? केही पनि रहेन विषय त। भाषाको कुरामा आयोगको कुरा गऱ्यौँ, नागरिकताको कुरामा केही पनि गर्नु पर्दैन भन्यौँ, सिमानाको कुरामा हामीले त्यो भन्यौँ, अहिले उठाएको कुरा त यिनै हुन्।
तर
त्यसपछि जनसङ्ख्याको कुरा जुन भन्नुभएको थियो नि उहाँहरूले, जनसङ्ख्या आधार प्रतिनिधित्व,
उनीहरूले मानेन नि त। तपाईँहरूले चाहिँ भन्नुभयो होइन, तर तपाईँहरूले भनेको कुरा 36 पटक वार्ता गर्दा नि मानेन नि त।
हजुर हजुर हो, यहीँनिर त त्यसमा कुरा के थियो भने त्यसमा अर्को प्रब्लम पनि थियो। 36वटामा हरेकचोटि आउँदाखेरि उहाँहरूको भनाइ फरक हुन्थ्यो कि हामीले त गाली खायौँ, पिटाइ पनि खायौँ, शब्दको पिटाइ त खाइयो नि। प्रधानमन्त्रीले पटक पटक भन्दाखेरि मधेसी मोर्चाको मागै मैले बुझिनँ भन्दाखेरि अहिलेसम्म माग नबुझ्ने कस्तो प्रधानमन्त्री भनेर उहाँहरूले प्रश्न गर्नुभएको थियो।
हो हो।
मलाई अहिले पनि याद छ, मेरो विचारमा त्यो चाहिँ 32औँ चोटिको बैठक जस्तो लाग्छ, बालुवाटारमा भएको बैठक बस्दाखेरि अहिलेको सत्ताधारी गठबन्धनको ठुलो पार्टीको सभापति शेरबहादुर देउवाजीले भन्नुभयो, तिमीहरूको माग के छ ल्याउ त ल्याउ भनेर माग्नुभयो उहाँले। अनि त्यहाँ हृदय त्रिपाठीजी हुनुहुन्थ्यो, म नामै किनेर भनिदिन्छु तपाईँलाई, यति चाहिँ भन्न मिल्ने कुरा भएकोले भनेको हो। उहाँले अहिलेसम्म तिमीलाई हाम्रो माग थाहा छैन भन्नुभयो, के के भन्छौ भन्छौ तिमीहरूको माग मलाई के थाहा भन्नुभयो। हामीले त्यो 21औँचोटि फोटोकपी गरेका थियौँ उहाँहरूको त्यो कागजलाई। अनि यही कागज हो कि होइन पनि सोध्यौँ हामीले मधेसी मोर्चालाई, किनभने त्यहाँ त लेखेको थुप्रै कुराहरू थिए, थुप्रै कुरामा औषधि पठाउने कुरो, पैसा पठाउने कुरो, घाइतेलाई के गर्ने, कसलाई शहीद भन्ने, यस्तै यस्तै खुद्रा कुरा त थिए त यति त। त्यसमा हामीले पैसा पठाएको थियौँ। त्यसमा विवाद के थिए भन्दाखेरि उहाँहरू पैसा अस्पतालमा पठाएको नमान्ने, पार्टीको खातामा पठाइदियो भन्ने उहाँहरू, हामी जो बिरामी छ बिरामी उपचार गरेर ठाउँमा पठाउने भनेर भन्यौँ, किन व्यक्तिलाई किन दिने, होइन हामीले छुट्टै खर्च गरेका छौँ भन्नुभयो, तपाईँले के खर्च गर्नु हामीलाई मतलब के भयो, हामीले त्यही भन्यौँ। बहस त यही त थिए। त्यो बेला कानुन मन्त्रीलाई, त्यो बेलाको गृहमन्त्रीज्यूलाई, त्यो बेलाको चाहिँ शान्ति मन्त्रीलाई हामीले सँगै राखेर नै के भन्यौँ भने ल त्यसो भए तपाईँहरूले प्रत्येक अस्पतालमा सबै पैसा पठाइदिनु, कोही घाइते उपचारबाट चाहिँ तलमाथि नपर्नु भने यही त हो त्यो बेलाको बहस।
त्यसमै संशोधनको लागि पनि खुल्ला भएर तपाईँहरू चाहिँ वार्ता गरिराख्नु भएको थिएन।
हामी मात्र होइन, उहाँहरूकै थिएन। के एजेन्डा भन्दा उहाँहरूले भन्नु नै भएको थिएन, उहाँहरूले त्यति बिरामी घाइते इत्यादि भन्दै हुनुहुन्थ्यो। त्यही भएर त हामीले भन्यौँ कि
त्यो त उहाँले वार्ताको पूर्व शर्तको रूपमा राख्नु भएको थियो।
होइन नि, मागपत्रै त्यही होइन होइन होइन।
यी कुरा पुरा भएपछि मात्रै, त्यो भएपछि मात्रै हामी मेन कोर्समा प्रवेश गर्छौँ भन्नुभएको थियो।
त्यसो भए उहाँहरूले त्यही भएर त्यसो त हामी त गलत रहेनछौँ नि त, उहाँहरूले के भन्नुभयो भने बुझेन भन्ने कुरा सही रहेछ नि त होइन। हामीले त्यतिखेर क्याटेगोरिकल्ली के भन्दै थियौँ भने
अनि त्यति बेला त उहाँहरूले त्यो त अब घाइतेको उपचार अनि कसलाई कसलाई बन्दी बनाएको छ त्यसलाई रिहा गर्नु पर्यो।
त्यही नै थियो, त्यहाँभन्दा बढी केही पनि छँदै थिएन। त्यस कारणले गर्दा हामीले भन्यौँ भने उहाँहरूलाई कि चुनावमा जाउँ भनेर भन्यौँ उहाँहरूलाई।
तर मेरो भनाइ के अहिले पनि के हो भने त्यति बेला पनि तपाईँहरूको भरमग्दुर प्रयत्न चाहिँ वार्ता मार्फत एउटा कुनै समझदारी गरेर संशोधनै हुन्छ भने पनि गरेर अगाडि बढ्ने कोसिस तपाईँहरूको थियो। त्यही कोसिस यो सरकारले गर्दाखेरि चाहिँ तपाईँहरूलाई फेरि किन यस्तो ननिको लाग्यो?
यो सरकारले त्यो कोसिस गरेन नि त। त्यतिखेर हामीले के भन्यौँ भने अहिले त्यो भने भए हुन्थ्यो नि त, भाषा आयोग त बनिसकेको थियो नि होइन, भाषाको कुरा भाषा आयोगले गर्छ भन्दै भए भइहाल्थ्यो।
कि यस्तो त होइन, राजनीति त यस्तो, राजनीतिमा त यस्तो नै हुन्थ्यो नि। अब माओवादीको नेतृत्वको सरकार छ, उसले सर्लक्क मिलाइदिएर चाहिँ चुनाव बनाउँदाखेरि त हामीलाई अप्ठ्यारो पर्छ।
होइन नि, हामी त ताली ठोकेर एकदम नाचेरै जान्छौँ, ल सर्लक्क मिलायो भइहाल्यो नि त, मिलाउनुहोस् नि त उहाँहरूले। अहिले पनि त म भनिरहेको छु नि त, संवैधानिक हिसाबले च्यालेन्ज नहुने अरू मुद्दा लिएर आउनु भने हामी भोटिङमा जानु पनि त तयार छौँ नि त, नभए त होइन,
भोटिङमा त तपाईँहरूले भन्दै हुनुहुन्छ हामीसँग पर्याप्त मत छ र विपक्ष के अरे सत्ता पक्षको 2/3 पुग्दैन भनेर।
पास हुँदैन। हो, त्यो एकदम सही कुरा हो कि पुग्दैन, सही हो।
2/3 पुग्दैन भने त झनै राम्रो भयो नि त।
त्यही त, त्यस कारण यो हो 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 हो
तपाईँहरू विपक्षमा तपाईँहरूले मत हाल्ने बित्तिकै तपाईँहरूको गठबन्धनले सत्ता पक्ष जति मत पनि के भयो, यो प्रस्ताव त कहीँ पनि पास हुँदैन
एक्ज्याक्टली। त्यस कारणले गर्दा म के भन्दैछु भने नि, यो अहिले एमालेको चिन्ता भनेको होइन, मलाई कम्प्लिट गर्न दिनुहोस् कि एमालेको अहिलेको चिन्ता भनेको भोटिङ गएर हार्छु कि भन्ने चिन्ता त हुँदै होइन नि।
हो। त्यसो भए होइन,
हामीले 203 त सो नै गरिरहेको छौँ त अहिले पनि।
अहिले यस्तो चिन्ता हो कि भनेर लागेको नि।
हजुर,
यो 5-7 मत हुन्छ, फेरि 2-4 तानतुन पारेर फेरि
त्यस्तो हुँदैन अहिले, त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। किनभने विश्वास हो राजनीति भनेको। मेरो दलको सन्दर्भमा कसैले क्वेसन नगरे हुन्छ, जो जो अरू दलहरू हामीसित जोडिनु भएको छ उहाँहरू जानुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसमाथि हामीलाई के फाइदा छ अहिले, म फाइदा बताउँछु नि यहाँलाई। पहिलो कुरा सभामुख हामीसित हुनुहुन्छ अहिले, ओन्सरी गर्दै, किन उहाँले भोट हाल्नुहुन्न, जसले भोट हाल्दैन त्यो हाम्रो भोट हो, किनभने हामीले एक तिहाई सो गर्नु पर्दैन नि।
त्यही त यस्तो यस्तो होइन, यति खुल्ला अङ्क होइन, चिन्ता के रहन्छ भने यति खुला अङ्क गणित रहेछ, बडा मजाले तपाईँ औँला भाँची भाँची अङ्क गन्दै हुनुहुन्छ, त प्रक्रियामै जान दिनु किन भन्नु पर्यो?
त्यस कारणले गर्दा हो, त्यस कारणले गर्दा चिन्ता के रहन्छ भने नि एमा हजुर हो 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 हो, त्यस कारणले गर्दा नै त यहाँहरूलाई मैले बुझाउनु पर्यो कि यो संवैधानिक हिसाबले गलत छ भन्न खोजेर मैले अघिदेखि भनेको कुरा त्यही हो कि हामीले बुझाउन नसकेको कुरा के हो भने मान्छेले के परिरहेछ भने हार्ने डरले, मान्छे बिक्छन् भन्ने डरले एमाले आत्यो भन्ने परेको छ। हामीलाई त्यो चिन्ता होइन। हामीलाई चिन्ता के हो भने गैर संवैधानिक कुरो चाहिँ नजिर नबसोस् भन्ने मात्रै हो। मैले अघि नै दुई भाग गर्न खोजेँ नि त होइन। सिमानासँग सम्बन्धित कुरो त भोटिङै जान पाइँदैन, अदालतको अहिलेको आदेशले नै मिल्दैन, जताबाट व्याख्या गरे पनि।
बाँकी कुरामा चाहिँ तपाईँ
अरू बाँकी कुरा डिसएसोसिएट गरेर ल्याउनुहोस्, त्यसमा त प्रब्लम भएन नि त।
यो कुरामा अल्झिँदाखेरि असर त चुनावमा पर्ने भयो नि, अनि चुनावै भएन भनेदेखि त
ठिक हो। त्यसको लागि चाहिँ मेरो आफ्नो तर्क के हो भने पटक पटक हामीले बोल्दाखेरि सार्वजनिक स्थलमा के भनिरहेका छौँ भने त्यसै कारणले गर्दा सत्ताधारी दलहरू चुनावको कुरा भन्छ, गर्दैन, अनि समय सार्दै जान्छ र अन्तिममा गएपछि चुनाव गर्दैन भन्ने हाम्रो भनाइ त्यही त हो नि।
तपाईँहरूको एउटा म सुनिराखेको छु, तपाईँको पार्टीको अध्यक्षले भनेको पनि अस्ति सुने, अरू पार्टी त कम्मर मुनि आइपुग्छन् भनेको, मतलब हामी त्यति ठुलो पार्टी हुनेछौँ अबको भनेर। तपाईँलाई त्यत्रो विश्वास रहेछ कि एमाले अबको पार्टी अब्बल एक नम्बरको भएर आउँछ भनेर। टेस्ट गर्ने ठाउँ त चुनाव हो नि, बाटो त रोकिँदैछ, अब बाटो रोक्नेमा त तपाईँहरूकै हात हुने भयो नि त फेरि,
हो, त्यही भएर चुनावमा जाउँ भनिरहेको छ नि त। हो, त्यही त, चुनावमा जाने नाममा सबै थोक छोड्न त सकिँदैन नि त।
मतलब चुनाव तपाईँहरू पनि चाहनुहुन्न,
हामी चुनाव चाहन्छौँ, चुनाव कुनै पनि चाहन्छौँ। जस्तो अहिले ल म यहाँलाई अहिले यहाँबाट हजुर कसको कसको काम हो त विधेयक लिएर जाने भन्नुहोस् त।
तर चुनाव चाहिँ चाहनुहुन्छ, तर त आफ्नो शर्तमा मात्रै चाहनु।
हामीले त विधेयक त ड्राफ्ट गरेर हिँडेका थियौँ नि।
विधेयक त लग्यो नि।
सुन्नुहोस् न, प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि हामीले ड्राफ्ट गरेको विधेयक अहिले पनि गृह मन्त्रालयको मन्त्रीज्यूको घरमा किन बसेर रहिरहेछ? ल ल्याउनुहोस् न त, अहिले छलफल लिएर जाउँ न, हामी अहिले जान तयार छौँ। अस्तिकै उदाहरण दिउँ न, अस्ति जब 10वटा संशोधन परेको छ, 70-80वटा संशोधन पनि हामी फुल हाउसमै छलफल गरेर पारित गर्दै आएको छौँ विगतमा। जब 10वटा संशोधन यदि सत्ताधारी दलले चुनाव गराउन चाहेको त्यो पास गर्न सक्थ्यो नि त, त्यहाँ त कोही पनि भाग्नेवाला थिएन। अहिले समितिमा किन पठाइयो? समिति पनि यस्तो समितिमा पठाइयो जहाँ कङ्ग्रेसको मान्छे सभापति हुनुहुन्छ, उहाँ बैठकै डाक्नु उपसमितिमा। हेर्नुहोस्, यो भने त यो त दोष त एमालेको भएन नि त, यो दोष भने त सत्ताकै रह्यो नि, होइन र भने।
त्यो चुनाव चाहिँ तपाईँले धेरै कुरा गरे हुनाले एमाले दबाब दिएर झन् चुनावतर्फ तपाईँहरू जाने हुनुभयो भने त झन् रोकियो नि त बाटो त।
त्यही भएर हामीलाई पनि चिन्ता यसमा लागिरहेछ कि उहाँहरू एमाले गर्न दिएन भन्ने नाम देखाउँदै कतै न कतै देखाउनु पर्यो नि त। अहिले तपाईँले निर्वाचन सम्बन्धी विधेयक अगाडि लिएर आँखा चिम्लेर एमाले त भाग लिन थाल्छ त्यहाँ सदनमा, त्यो भाग लिनु भएकोले उहाँहरू जबरजस्ती त्यो असंवैधानिक कुरा जोड्नुहुन्छ र त्यसमा चाहिँ एमाले ब्लक गर्नुहुन्छ। अनि के देखाउन खोजिरहनु भएको छ भने यो विधेयकमा छलफल गर्न नदिने एमाले नै हो, हामी त चुनाव चाहन्थ्यौँ भन्ने एउटा फेस सेभिङ देखाउन चाहिरहनु भएको छ। हामी सत्तामा रहेका दलहरूलाई के भनेर च्यालेन्ज गर्न खोजिरहेका छौँ भने ल नि त एकचोटि यो देखाइदिनुहोस् न, तपाईँहरूले चुनावको मिति घोषणा गर्नुहोस्, कुन चुनाव गर्ने, ल स्थानीय तहको गरे नि गरौँ, प्रदेशको गरे नि गरौँ, पार्लियामेन्टको गरे नि गरौँ जस्तो भन्दै हुनुहुन्थ्यो नि मधेस केन्द्रीय दलहरू, त्यसमै तयार छौँ हामी त।
यो चुनाव भएन भने चाहिँ अन्त्यमा तपाईँहरू जाने भनेको चाहिँ एक वर्ष म्याद थप्ने गर्ने कुरामा हो।
त्यो त अहिलेको सदनलाई अधिकारै छैन। हिजोको संविधान सभा होइन यो। हिजोको संविधान सभामा कुनै तर्क दिएर सङ्कटकाल इत्यादिको तर्क दिएर थपाउन सकिन्थ्यो।
संविधानमा एउटा धारा त राखिदिएको छ नि,
कुन चाहिँ धारा छ?
एक वर्ष थप्न पाइने भनेर,
छैन, छैन, यसमा छैन, यो सङ्क्रमणकालमा छैन, यसमा त मर्ने नै स्थिति छ।
संशोधनै गरेर राखे पनि भइहाल्यो नि।
त्यसपछिको स्थिति होइन, त्यसपछिको स्थिति के हुन्छ भनेर भन्नु होला भने नि मैले बुझेको है, मेरो पार्टीले बुझेको कुरा के हो भने 2074 सालको माघ 7 गतेबाट वैधानिक अङ्गहरू बाँकी रहँदैनन्, संविधान त डिफङ्क हुन्छ। उहाँहरूले चाहेको चाहिँ त्यही हो। मेरो आफ्नो हाम्रो पार्टीको शङ्का चाहिँ के हो भने सत्तामा रहेका दलहरू यो संविधान चाहिँ कार्यान्वयन नहोस् भन्ने चाहनुहुन्छ र त्यसको लागि उहाँहरू 2074 सालको माघ 7 गते कुरिरहनु भएको छ।
त्यो कुर्नै परेन नि। चैत वैशाख जेठमा चुनाव नहुने लक्षण देखिहाल्यो, अहिलेको तयारी पुग्दैन। त्यसपछि चुनाव हुने ठाउँ भनेको कार्तिक र मङ्सिरभन्दा अर्को कुनै महिना पनि छैन।
त्यो बुझ्नेले भन्ने कुरा हो।
अनि मङ्सिरभन्दा पछाडि माघ आओस् कि फागुन आओस् कि अर्थै रहेन।
हो, एक्ज्याक्टली ठिक हो, तपाईँको कुरासित म पुरै सहमत। यो त तपाईँ हामी जस्तो बुझ्ने मान्छेले डेट तारिक हेरेर बस्नेले भन्ने हो, जनतालाई भन्नलाई त माघ 4 गते 7 गते भनेर भन्नु पाइयो नि त। त्यही भन्दा टार्दै टार्दै जान खोजिरहनु भएको छ। जस्तो कि हामीले पहिला तिनवटा कार्यतालिका ल्याउँदाखेरि गएको मङ्सिरमा स्थानीय तह भनेका थियौँ, आउने चैत वैशाखमा हामीले प्रदेश भनेका थियौँ, अनि अर्को मङ्सिरसम्ममा चाहिँ केन्द्रीय संसद भनेका थियौँ नि। तिनटै एकचोटि त गर्नै सक्दैनौँ हामीहरू।
कम्तीमा पनि स्थानीय तह र केन्द्रीय र प्रदेशको त संयुक्त हुनै सक्दैन, किनभने स्थानीय तहमा भनेको लोकल पार्टीहरू धेरै हुन सक्छन्। हाम्रो त अहिलेको चाहिँ मिश्रित निर्वाचन प्रणाली छ नि त, एक मिटरको निर्वाचन प्रणाली छ।
सरकारबाट हट्दा हट्दै चाहिँ त्यति बेलाको प्रधानमन्त्री अहिले तपाईँहरूको पार्टीको अध्यक्ष केपी ओलीको भनाइ थियो नि, अब संसदको चुनाव गर्ने के को स्थानीय न स्थानीय भन्दैन थियो उहाँले।
त्यो त अहिले मधेसी दलहरूले भनिरहेछन्। हामी केमा तयार छौँ भने जुनसुकै गरे नि तयार, हामी असंवैधानिक तहमा चाहिँ नजाओस् भन्ने पक्षमा छौँ। संविधान विहीनतालाई अन्त गर्नको लागि हजुर चुनाव हुनु पर्यो।
चुनाव चाहिँ हुनु पर्यो,
त्यही भयो भने पनि एक किसिमले जोगिन्छ। के जोगिन्छ?
खोल्ने बाटो खोल्ने चाहिँ फेरि साँचो तपाईँहरूको हातमा रहेछ होइन?
बाटो खोल्ने साँचो हामीसँग सबै दलले गर्नुपर्ने, हामी चाहिँ चुनावमा जान तयार छौँ, यति मात्रै हो अहिले हामीले भन्न सक्ने।
त्यो तपाईँहरू अघि बढ्दाखेरि यो संशोधन प्रक्रिया अघि बढाउँदाखेरि चुनावको बाटो खुल्छ भन्यो भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
चुनावको होइन, संशोधन त औचित्य भने त त्यही त हो नि, भनेर मात्र पत्याउनु होइन, औचित्य त्यही त।
होइन, त्यही त औचित्य भने त चुनावको लागि त
यो चाहिँ अहिलेको संशोधनमा चुनावसँग सम्बन्धित कुन चाहिँ धारा छ मलाई स्पष्ट पार्नुहोस् त।
हट लिए नि त कसैले,
अनि त्यो कसैको हट चाहिँ मान्नुपर्ने अनि हामीले लत्रिनुपर्ने कारण के छ त?
फेरि अरूले तपाईँहरूको हट पनि मानिदिनु पर्ने बाध्यता रहेन।
हो होइन, नमान्ने, हाम्रो हट नमान्नुहोस्, हाम्रो हट नमान्नुहोस्। निर्वाचनसँग सम्बन्धित जे जे संशोधन छ जम्मै ल्याउनुहोस् न, हामी तयार छौँ। निर्वाचनसँग सम्बन्धित कुन चाहिँ धारा संविधानको संशोधन नगर्दा निर्वाचन हुँदैन त्यो ल्याउनुहोस्, हामी तयार छौँ। मै भनिदिन्छु, मेरो पार्टीको अध्यक्षले बोल्नु पर्दैन, स्थायी समिति नै बस्नु पर्दैन, केन्द्रीय कमिटीले निर्णय गर्नु पर्दैन। म एमालेको तर्फबाट पुराका पुरा के भन्न तयार छु भने कुन चाहिँ धारा संशोधन गर्दा भोलि बिहान चुनाव हुन्छ त्यो ल्याउनुहोस्, एमाले आँखा चिम्लेर भाग लिन्छु। ल हस्, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा एमालेका नेता विष्णु रिमालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।